टेन्डर बिड गर्ने कुरामा पनि अब सबैले आफआफ्नो नामहरू छान्ने गर्नुभयो। हामीले चाहिँ कर्णाली बाहेक अरू कुनै पनि छानेनौँ। हामीले टिमलाई एउटा अनरले भनौँ न एउटा कम्पनीले चारवटासम्म चाहिँ टिम लिन पाउँथ्यो र बिड गर्न पाउँथ्यो। त्यो बिड गर्ने कुरामा चाहिँ हामीले चाहिँ हिमालयन बिल्डर्सले चाहिँ एउटा मात्रै टिम बिड गऱ्यौँ, जुन कर्णाली याक्स हो। क्रिकेटप्रति अलि बढी रुचि भएको कारणले तयारी हाम्रो तीव्र गतिमै चलिरहेको छ। अब देव खनाल अहिलेको अन्डर 19को क्याप्टेन, फर्मर क्याप्टेन हाम्रो रित गौतम होइन, त्यसपछि गएर गुलसन झा, यसरी मार्की प्लेयर हामीलाई सोमपाल पर्नुभयो। त्यसपछि नै हामीलाई चाहिँ त्यो एउटा एक्साइटमेन्ट, एउटा जितिन्छ भन्ने हामीमा छ, त्यो पक्कै पनि हुनेछ र आगामी दिनमा कर्णाली याक्सले चाहिँ त्यो मिट गर्नेछ।
यति बेला हामी कर्णाली याक्सको रिपोर्टिङमा छौँ। यति बेला कर्णाली याक्सले चाहिँ निकै द्रुत गतिमा विभिन्न कामहरू अगाडि बढाइराखेको छ। यति बेला हामीसँग कर्णाली याक्सका को ओनर गेहेन्द्र घिमिरेज्यू हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते।
अब यति बेला कर्णाली याक्सले कसरी तयारी गरिरहेको छ, यहीँबाट जाउँ।
कर्णाली याक्सले सुरुवाती दिनदेखि नै जब एनपिएलले नेपाल प्रिमियर लिगले यसको घोषणा गर्यो, अब हामी नेपाल प्रिमियर लिगको आफ्नै एउटा लिग सञ्चालन गर्नुपर्छ भनेर जुन वक्तव्य आयो, त्यसपछि हामीले फर्म भर्ने दिनबाटै हामी एक्साइटेड थियौँ। हामी व्यवसाय गरेर बसिरहेका मान्छे पनि निजी क्षेत्र भनौँ न, निजी क्षेत्र पनि खेलकुदमा कुन हिसाबले हामीले सँगै जान सकिन्छ भन्ने विषय, त्यसमाथि नि म अब क्रिकेटप्रति अलि बढी रुचि भएको कारणले तयारी हाम्रो तीव्र गतिमै चलिरहेको छ। त्यसले गर्दाखेरि अब यहाँहरूले देखिरहनु भएकै छ, हामी विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट होस् या विभिन्न क्षेत्रबाट, कला क्षेत्र, खेलकुद क्षेत्रबाट हामी समावेश भएकै छौँ र हामीले भनौँ न द्रुत गतिमा हामी अगाडि बढिरहेछौँ।
जस्तो अब यहाँहरूले यो टिम निर्माण गर्दै गर्दा कतिजना खेलाडी हुनुहुन्छ?
ट्यालेन्ट हन्टबाट एकजना, टोटल टिममा 16 जना हुनुहुन्छ, तर हामीसँग 20 जना भनौँ, कोही इन्जुरी हुनुभयो, कोही खेल्न नसक्ने अवस्थामा रहनुभयो भने त्यसलाई रिप्लेस गर्नको लागि हामीसँग ब्याप टिम हुन्छ, अनि त्यही अनुसारले हामी खेल्छौँ।
जस्तो अब यहाँहरूलाई यो पहिलो संस्करण हो होइन, क्यानलाई पनि चुनौती छ, यहाँहरू ओनरहरूलाई पनि यो पहिलो संस्करण भएको कारणले अरू संस्करणहरूभन्दा मलाई लाग्छ अलिक बढी नै चुनौती छ। सबै कुराहरू नयाँ व्यवस्थापनदेखि लिएर टिम बनाउने कुराहरूदेखि लिएर होइन। अब तपाईँहरू अघि पनि भन्नुभयो यहाँले, अब केही दिनमै अब चाहिँ बन्द प्रशिक्षणमा तपाईँहरूले आफ्नो टिमलाई चाहिँ पठाउँदै हुनुहुन्छ होइन। कतिको चुनौती अथवा कतिको सम्भावना देख्नु भएको छ एउटा कर्णालीलाई प्रतिनिधित्व गरेर अहिले विश्वमा एउटा क्रिकेटको माध्यमबाट कर्णालीलाई चिनाउने जुन अभियान यहाँहरूले थालनी गर्नुभएको छ, कतिको चुनौती पाउनु भएको छ यो अभियानमा?
होइन, चुनौतीसँगै सम्भावना पनि छ। कर्णालीले पनि, सिङ्गो कर्णालीले पनि चुनौती र सम्भावना दुइटै बोकेको छ। त्यहाँ संसारका ब्युटी चिज जति त्यहीँ छन्, तर त्यहाँ चुनौती छ, बाटोघाटोको चुनौती छ नि। हामी पनि त्यही फेजमा छौँ। चुनौती पनि छ हामीलाई, किनभने गेम जित्नु पनि छ, खेलाडीहरूको त्यो स्क्वाड मिलाउनु पनि छ, उहाँहरूको फर्मेसन मिलाउनु पनि छ, उहाँहरूलाई एकअर्कामा चाहिँ घुलमिल गराउनु पनि छ, किनकि 5-6 जना चाहिँ इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ। त्यसले गर्दा चुनौती पनि छ, सम्भावना पनि, जित्ने सम्भावना पनि हाम्रो त्यत्तिकै छ। र यो चुनौती र सम्भावना यो परिपूरक शब्द हो, यो हामी झेल्दैछौँ।
कर्णाली याक्सको टिम सेलेक्सनदेखि लिएर कर्णाली याक्सको कोच मार्की प्रियल हुँदै आज जर्सी रिभिलसम्मको जर्नी चाहिँ कर्णाली याक्सको कस्तो रह्यो र कर्णाली याक्सको अहिलेसम्मको टिम चाहिँ कतिको बलियो भएको छ?
हिजोको जर्नीदेखिबाट अलिअलि सुरुमा टिम किन्ने बेलामा चाहिँ त्यहाँनिर अब 18वटा फर्म भरिएको थियो, जुन 1 लाखको एउटा फर्म थियो, त्यसमा 18वटा कम्पनीले भरेको थियो र त्यसमा हामीले पनि भर्यौँ सबैले जस्तो। त्यसपछि 13वटामा सिलेक्सन भयो, त्यहीँ पर्छ कि पर्दैन भन्ने एउटा हामीलाई कौतूहलता थियो, त्यसपछि हामी त्यहाँ पऱ्यौँ। त्यसपछि 13वटाबाट 8वटा टिम आउँदै गर्दा मुख्यतः फेरि क्यानले पहिला 6वटा टिम गर्ने भनेको थियो, त्यसमा पछि चाहिँ 8वटा गर्ने भन्ने तय भयो, त्यसमा हामीले पनि सहमति जनायौँ। त्यसपछि हामी त्यस दिनबाटै अब टेन्डर बिड गर्ने कुरामा पनि अब सबैले आफआफ्नो नामहरू छान्ने गर्नुभयो। हामीले चाहिँ, मैले चाहिँ फर्स्ट म मात्रै एउटा यस्तो कम्पनी हो, हामीले नै कर्णाली बाहेक अरू कुनै पनि छानेनौँ। हामीले एउटा टिमलाई एउटा अनरले भनौँ न एउटा कम्पनीले चारवटासम्म चाहिँ टिम लिन पाउँथ्यो र बिड गर्न पाउँथ्यो। त्यो बिड गर्ने कुरामा चाहिँ हामीले चाहिँ हिमालयन बिल्डर्सले चाहिँ एउटा मात्रै टिम बिट गऱ्यौँ जुन कर्णाली याक्स हो।
कर्णाली याक्स
अरू अरू टिममा चाहिँ सबैको यो परेन भने त्यो, त्यो परेन भने त्यो थियो, तर हामीले चाहिँ अप्सन पनि दिएनौँ।
अप्सन पनि थिएन।
हामीले अप्सन नदिकन एउटा मात्रै कर्णाली याक्स भनेर, कर्णाली टिम कर्णाली भनेर गऱ्यौँ। कर्णाली याक्स त पछि नामाकरण गरियो हामीले। र जर्नी एकदमै राम्रो रह्यो। त्यसपछि हामी अक्सनमा गइयो। अक्सनमा पनि हाम्रो हिसाबले हामी एकदमै त्यहाँ चाहिँ पछि भन्नुहुन्थ्यो कर्णालीले एकदमै ठुलो हात पार्यो भनेर गुलसन झाको कुरा गर्दै हुनुहुन्थ्यो। एकदमै राम्रो रह्यो त्यो क्षण। मलाई त्यो क्षण अहिले कहिलेकाहीँ म सोसियल मिडियामा हेर्छु, त्यो मलाई एकदमै राम्रो रहेको क्षण हो, राम्रो भएको थियो। र अहिलेसम्म जर्सी पनि हामीले राम्रो बनाउन कोसिस गऱ्यौँ, धेरै समय लगाएर राम्रो बनाएका छौँ। र कलरको हामीले यहाँहरूले देख्नुभयो भने यो ब्लू र येलोलाई चाहिँ हामीले थिम बनाएर चाहिँ हामीले जर्सी बनाएका छौँ। त्यो राम्रो रह्यो यहाँसम्मको जर्नी। मुख्य चाहिँ सोमपालदेखि, गुलसन झादेखि, देव खनालदेखि, रित गौतमदेखि होइन, त्यसपछि हाम्रो दिपेन्द्र राउत, सम्पूर्ण खेलाडीहरू उहाँहरूसँग काम गर्न पाउँदा आजसम्मको जर्नी मेरो एकदमै रमाइलो रह्यो। क्रिकेटबाट हामी एउटा ट्यालेन्ट हन्ट गरेर त्यहाँबाट एकजना चाहिँ खेलाडी, जो खेलाडी हामीसँगै रहनुहुन्छ, टिममा नपरेको एउटा चाहिँ क्यानकै नै एउटा रुल्स के छ भने एउटा मान्छे चाहिँ आफ्नो क्षेत्रबाट ल्याउने। हुन त हामी मात्रै कर्णाली यस्तो टिम हो जसमा 3जना अलरेडी कर्णालीको प्रतिनिधित्व गर्नुभएको छ, तर ट्यालेन्ट हन्टबाट हामी त्यहाँ 10 जिल्ला छ होइन, अहिले 10 जिल्लाबाट सबैजना आएर आफ्नो हामी अनाउन्स गर्छौँ। अनाउन्स गरिसकेपछि आउनुहुन्छ, उहाँहरू खेल्नुहुन्छ। त्यसपछि हाम्रो कोचहरूले, हाम्रो मार्केट प्लेयरहरूले उहाँलाई छान्नुहुन्छ। छानिसकेपछि उहाँको एउटा पारिश्रमिक क्यानले नै तोकिदिएको छ, त्यो अनुसार उहाँहरू काठमाडौँ हामीसँगै आउनुहुन्छ, हामीसँगै बस्नुहुन्छ र हामीसँगै खेल्नुहुन्छ, भनेको हाम्रो टिममा खेल्नुहुन्छ। यो
अन्तिममा मेरो एउटा प्रश्न, मैले अघिदेखि कौतूहलता जागिरहेको छ। हामीले चाहिँ कर्णालीलाई लिन खोजिरहेको थियौँ, हामीले एउटा मात्रै बिट गऱ्यौँ, त्यो तिनवटा अप्सन थियो, त्यो अरू छोडेर एउटा मात्रै गऱ्यौँ, त्यो पार्यौँ पनि जुन भन्नुभयो, त्यो किन थियो? र यो सँगै मैले जोडिहालेँ अन्तिम भनेपछि, जस्तो व्यावसायिक क्रिकेटमा तपाईँहरूले आँट गरेर यहाँसम्म आउनु भएको छ, यसको चुनौतीहरू तपाईँहरू एउटा निजी क्षेत्रमा काम गरिरहेको मान्छेलाई चाहिँ क्रिकेटहरू आउँदाखेरि चाहिँ चुनौतीहरू के के हुँदो रहेछन्, कस्तो पाउनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
होइन, म त कर्णाली नाम मलाई त्यो फिल थियो। त्यहाँको जुन जनमानसले अहिले डे वानदेखि हामीलाई सपोर्ट सोसियल मिडियामा गरिरहनु भएको छ नि, हाम्रो कर्णाली, जय कर्णाली, राम्रो कर्णाली होइन, यो चिजहरूले चाहिँ पक्कै पनि तानेको। त्यो चिज मैले राम्रोसँग अध्ययन गर्ने मौका पाएको थिएँ। म बडीमालिका गएको छु, म रारा गएको छु होइन, अनि त्यसपछि मलाई त्यहाँको धेरै थोरै थाहा छ, सुर्खेत गएको छु होइन, काँक्रे बिहार गएको छु होइन, अनि मलाई कर्णालीको धेरै चिजहरू, अब जाजरकोट गएको छु। त्यसले गर्दाखेरि अब विभिन्न जिल्लाहरू अझै पनि मैले घुम्न बाँकी छ, जो मेरो जिन्दगीको लिस्टमा पनि छन्, ती लिस्टहरू कर्णालीमा पनि पर्छन् कि। म पनि त मेरो खेलसँगै, मेरो टिमसँगै म पनि त मेरो पनि त एउटा इन्जोयको एउटा बाटो हुनसक्छ नि त यो। त्यस कारणले गर्दा विभिन्न जिल्लामा जाने, सल्यान, प्युठान, रुकुम पश्चिम, विभिन्न जिल्लाहरूमा जाने जुन मेरो इच्छा थियो, यो क्रिकेटले पक्कै पनि पुरा गर्नेछ। त्यसपछि अर्को अर्को साल सुदूरपश्चिममा जान सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा म खुसी छु।
व्यावसायिक क्रिकेट चाहिँ कस्तो कतिको गाह्रो रहेछ के?
व्यवसाय क्रिकेट त पक्कै पनि हामी अब व्यापार व्यवसाय गरेरै आएको, यसमा चुनौती पक्कै पनि छ। तर फेरि हामीलाई सपोर्ट गर्ने विभिन्न कम्पनीहरू हुनुहुन्छ, हामीलाई सपोर्ट गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी नै चुनौती र सम्भावनालाई दुइटैलाई जोडेर कर्णाली याक्सलाई हामी अगाडि बढाइरहेका छौँ र यसमा हामी सफल हुनेछौँ भन्ने विश्वास राख्छु।
ओके, अहिले कर्णाली याक्सको क्रिकेट मनहरूमा धेरै नै चर्चा छ होइन, धेरैले उ पनि गरिरहेका छन्। चर्चा यो अर्थमा कि नेपाली क्रिकेटमा लामो समय योगदान भएका, अतुलनीय योगदान भएका ज्ञानेन्द्र शाही कोच छन्, दुई दुई पटक वर्ल्ड कप खेलेका मार्की प्लेयर कप्तान सोमपाल कामी हुनुहुन्छ, पछिल्लो पुस्तामा रुचाइएका एकदमै राम्रो प्रदर्शन गरिरहेका गुलसन झा, देव खनाल जस्तो प्लेयरहरू कर्णाली याक्समा छन्। यो ट्यालेन्टहरू देख्दाखेरि तपाईँहरूलाई चाहिँ अबको दाबीदार चाहिँ हामी नै हो, कर्णाली याक्स नै हो जस्तो लाग्छ कि लाग्दैन?
पक्कै पनि लाग्छ। अब देव खनाल अहिलेको अन्डर 19को क्याप्टेन, फर्मर क्याप्टेन हाम्रो रित गौतम होइन, त्यसपछि गएर अहिले भने तपाईँले सोधे जस्तो गुलसन झा, सोमपाल, ज्ञानेन्द्र, अब ज्ञानेन्द्रजीको चाहिँ अब कप्तानी होइन, उहाँको एउटा चाहिँ हिजोदेखिबाट उहाँले ए डिभिजनको अहिले पनि उहाँ कप्तान हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि अब त्यो मलाई सुरुवात दिनदेखि नै जसरी मार्की प्लेयर हामीलाई सोमपाल पर्नुभयो, त्यसपछि नै हामीलाई चाहिँ त्यो एउटा एक्साइटमेन्ट, एउटा जितिन्छ भन्ने हामीमा छ, त्यो पक्कै पनि हुनेछ र आगामी दिनमा कर्णाली याक्सले चाहिँ त्यो मिट गर्नेछ।
हस्, आफ्नो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद धेरै।